शेरबहादुर देउवाको घर जल्नु, शेरबहादुर देउवामाथि कुटपिट हुनु सुरक्षा संयन्त्रको, इभन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु भने 5 मिनट मात्रै म बालुवाटारमा भएको भए मलाई मार्थे, मलाई मेरो मृत्यु हुन्थ्यो, मेरो हत्या हुन्थ्यो भनेर भन्नुभयो।
होइन, त्यस्तो चाहिँ ऊ होइन। मैले विवेक त तपाईँको सुरुको प्रश्नमा नि भन्छ, यो भिभिआइपीको चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ के छ भन्दा चाहिँ जस्तो चाहिँ हुन्छ भने अब यो संवैधानिक निकायका चाहिँ होइन, जस्तै चाहिँ निकायका चाहिँ प्रमुखहरू भयो, अन्त प्रधानमन्त्री, राष्ट्रपति भयो होइन, प्रधान न्यायाधीशदेखि लिएर सभा के अरे चाहिँ प्रतिनिधि सभा र चाहिँ राष्ट्रिय सभाको चाहिँ अध्यक्षहरू चाहिँ के हुन्छ, सामान्य चाहिँ हुन्छ होइन।
त्यहाँनिर कसरी ल भन्नुहोस् त, शेरबहादुर देउवालाई किन रेस्क्यु गरेन, सेनाले किन बचाउन सकेन? राष्ट्रिय सभाको अध्यक्ष।
उहाँहरूलाई चाहिँ स्पेसली उहाँको सुरक्षाको जिम्मेवारी चाहिँ नेपाली सेनाले लिएको हुन्छ होइन। र त्यस्तै गरेर चाहिँ अन्य सुरक्षाहरू चाहिँ त्यसमा कोअर्डिनेटिङ वेमा चाहिँ हुन्छ होइन। नेपाली सेनाले त लिएको हुन्छ, पूर्ण सुरक्षाको जिम्मेवारी चाहिँ कति भिभिआइपीहरू भिआइपीहरूमा लिएको हुँदैन। त्यो चाहिँ आफ्नो अनुसार सेक्युरिटी थ्रेट अनुसारको चाहिँ नेपाल प्रहरीले, सशस्त्र प्रहरी बलले चाहिँ सुरक्षाहरू प्रदान गरिरहेको हुन्छन्। अब पूर्व प्रधानमन्त्रीहरूको सुरक्षाको हिसाबमा चाहिँ के हुन्छ, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले चाहिँ सुरक्षा दिएको हुन्छ भने पूर्व राष्ट्रपतिहरूलाई चाहिँ नेपाली सेनाको टुकडीले पनि चाहिँ उ गरेको हुन्छ होइन, सुरक्षा प्रदान गरेको हुन्छ। र यो विशिष्ट तथा अति विशिष्ट व्यक्ति सुरक्षा चाहिँ कार्यविधि छ, त्यो कार्यविधिभित्र चाहिँ प्रष्ट किसिमले चाहिँ लेखेको छ कसको चाहिँ जिम्मेवारी के के हो, कसले चाहिँ के के सुरक्षा गर्ने, जस्तै विदेशी स्वदेशी होस् अथवा त्यो विदेशी चाहिँ भिभिआइपी अथवा भिआइपीहरूलाई चाहिँ कसरी सुरक्षा प्रदान गर्ने भन्ने त्यसमा किसिमको प्रश्न लेखेको